नमस्कार। आज अप्रिल 28 तारिक बजार आज 26.16 अर्थात् 0.93% गिरावट भएको छ र आजको गिरावटसँगै नेप्से इन्डेक्स आइपुगेको छ 2770.26मा। बजार लगातार झरिरहेछ, पछिल्लो समय बढ्न खोजिराखेको छ तर बढ्न सकिराखेको छैन। लगानीकर्तालाई कहाँसम्म झर्ला अनि यो गिरावटसँग डिल गर्ने तरिका के हो, कसरी जुझ्न सकिन्छ, बेचेर हो कि या होल्डै गरेर हो भन्ने कुरामा पनि कन्फ्युजन भएको छ र निर्णय लिन पर्ने बेला पनि यही हो फेरि। भनेपछि यो निर्णय लिनको लागि अब आजको पहिला सुरुमा त डेली एक्टिभिटिज हेरौँ के के भयो, टेक्निकल एनालिसिस हेरौँ कि कस्ता कस्ता जोनहरू छन् इम्पोर्टेन्ट, त्यसपछि फ्लोरसिटमा के देखिन्छ, अहिलेको समसामयिक माहौलले के भन्छ, यी सबै कुराहरू चाहिँ हामी के गर्छौँ, हामी समीक्षा गर्छौँ र यो गिरावटसँग डिल गर्ने बेस्ट उपायहरू चाहिँ सर्ट आउट गर्ने ट्राई गर्नेछौँ। विषयवस्तुतिर यहाँहरूलाई प्रवेश गराएँ। पहिला सुरुमा आज के के भयो त एकचोटि सरसर्ती हेरौँ है त। आज 6 अर्ब 53 करोडको कारोबार भएको छ अनि 1 करोड 40 लाख कित्ताको कारोबार भयो। इन्ट्राडेमा बुलिस बलियो देखिँदैन, पुरा बजार बियरिसको कन्ट्रोलमा रहेको छ। बजारले इन्ट्राडेमै लोवर लो लोवर हाई बनाउँदै बजार चाहिँ आज अन्त्य गरेको छ। केवल 11 मिनट चाहिँ केही बढ्ने सम्भावना देखियो, त्यसपछि भने बजार पुनः नेगेटिभतिर जान लाग्यो। 42वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन् र 213वटा कम्पनीका लगानीकर्ताहरूले चाहिँ गुमाएका छन्। प्राय यो आइपिओमा आउने कम्पनीहरूमा त सुरुमा सर्किट लाग्ने हो अनि त्यो दिनभरि त्यो रेटभन्दा माथि जाँदैन। त्यो एङ्गलबाट चाहिँ अनि के हुन्छ त भन्दाखेरि यो सुरुको पोजिटिभ यात्रा चाहिँ त्यो सेन्टिमेन्टलाई चाहिँ रिप्रेजेन्ट गर्छ जस्तो मलाई लाग्छ। यदि तपाईँ सेक्टर वाइज यदि हेर्नुहुन्छ भने आज सबैभन्दा धेरै गिरावट 2% भन्दा माथिको म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ र होटेल एन्ड टुरिज्ममा छ। अनि 1.5% बढीले हाइड्रो पावर पनि झऱ्यो, डेभलपमेन्ट ब्याङ्क पनि करिब 1% भन्दा माथिले नै झऱ्यो। आजको गिरावटमा सबैभन्दा धेरै योगदान दिने यिनीहरू नै हुन्। आज अदर इन्डेक्स भने आज बढेको छ। एचआरएल, एमकेसिएल, एनआरआइसी र एनटिसी आज बढेको छ। यो दृश्य पनि हामीले देख्यौँ। टप गेनरमा आज यो एचबिएलको डिभेन्चर परेछ अनि यो अर्को एउटा साइनको डिभेन्चर रहेको छ। त्यस्तै डिभेन्चर नै टप गेनरमा छन्। आरएमएफ वान छ, स्टकहरू पनि छ तर टपमा चाहिँ छैन। Corporate development bank, RLEL, SKHEL, city र बिजेएचएल टप लुजर्समा परेका छन्। PCIL, RSML, corporate development bank, SOHL र केबिएल चाहिँ टर्नओभर धेरै छ। 1,51,000 ट्रान्जेक्सन भयो, 349वटा स्क्रिप्सको कारोबार भएको छ। 47 खर्ब 24 अर्बको मार्केट क्यापिटलाइजेसन टोटल, त्यसमा पब्लिकको हिस्सा 15 खर्ब 74 अर्ब रहेको छ। आजको यो मोटामोटी यो पुरा दिनको समरी भयो है त। अब टेक्निकल एनालिसिसतिर लागौँ। टेक्निकल एनालिसिसमा अहिले पछिल्लो समय चाहिँ बजारले लोवर हाई बनाउँदै बजार झरेको छ। यो लोवर हाई भयो, बजार यहाँबाट नबढेको होइन, बढेको हो। एउटा लोवर लोबाट बढेको हुनाले यसले हाई ब्रेक गर्ला कि भन्ने अपेक्षा थियो। अब के अरे हाई ब्रेक गर्ला कि भन्ने विषयमा अब डाउट पनि थियो। अब लोवर हाई नै बनायो, लोवर लो नै छ, लोवर हाई नै छ भनेपछि बियरिस डोमिनेन्ट रहेको कुरा चाहिँ यहाँ केही प्रष्ट रूपमा चाहिँ टेक्निकल चार्टमा पनि देखिन्छ। अब हामीले बजारका गिरावटहरू रोकिन सक्ने सम्भावित ठाउँहरू चाहिँ कुन कुन हुन् त भन्दाखेरि एउटा मल्टिलेयर सपोर्टहरू कहाँ छ त भन्दाखेरि योभन्दा तल ज्यादा पिक एन्ड ट्रफहरू कहाँ छ त भन्दा एउटा यही 2790कै बिन्दु महत्त्वपूर्ण सपोर्टको रूपमा रहेको छ। यही एउटा बिन्दु हो जहाँ हामी चाहिँ एउटा राम्रो बुलिसले फाइट गर्न सक्छ भनेर चाहिँ अपेक्षा गर्न सक्छौँ। तर त्यसलाई करिब 20 अङ्कले ब्रेक गर्दै बजारले चाहिँ यो 2788देखि 90को एरियालाई तल ब्रेक गरिसकेको अवस्थामा योभन्दा तल फर्दर चाहिँ हामी multiple peak and trough touch हुने ठाउँ भनेको चाहिँ अराउन्ड यही नै हो। यो करिब 2690को कुरा आउँछ है। यो 2690 भनेको चाहिँ हामीले कहाँबाट लिएको भन्दाखेरि योभन्दा पहिला एसेन्डिङ ट्रायङ्गल प्याटर्नको अप्पर ब्रेकआउट भएको जुन बिन्दु थियो त्यसमा पनि विभिन्न पिक एन्ड ट्रफहरू चाहिँ यहाँ देखिन्छन्, कुनै अलिकति माथि छ होइन। तथापि यो एउटा 2600को बिन्दु चाहिँ केही महत्त्वपूर्ण सपोर्ट हुनसक्छ 2680-90को एरिया है। अब हेड एन्ड सोल्डर प्याटर्न पनि केही देखिन्छ, हेड एन्ड सोल्डर प्याटर्न केही देखिन्छ। अब यसमा लोवर हाई स्ट्रङ बन्यो भने पनि भयो, अब जसरी बुझे पनि भयो होला होइन। भनेपछि डेली टाइम फ्रेममा चाहे हामी इन्डिकेटर हेरौँ, आरएसआई हेरौँ, अब कतिमा छ अहिले 44मा छ, नन ट्रेन्डिङ जोनमा छ। एमएसिडीमा बाई सिग्नलको तयारी थियो, इन्भ्यालिड भइहाल्यो। बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डले रेसिस्टेन्सको काम गरेको छ। भनेपछि सर्ट टाइम फ्रेममा बजार डिस्ट्रिब्युसनमा छ भन्नलाई चाहिँ गाह्रो छैन टेक्निकल्ली, त्यो क्लियर कट बजारमा देखेको कुरालाई हामीले यो लजिक ऊ लजिक लगाएर त्यहाँ लुपहोल क्रिएट गर्नु छैन होइन, डिस्ट्रिब्युसन देखिन्छ है। अब विकली टाइम फ्रेममा एकचोटि हेरौँ। विकली टाइम फ्रेममा के छ भन्दाखेरि बजार हायर हाई हायर लोमै छ, तर एउटा रिभर्सलको एटेम्प्ट जुन थियो एउटा क्यान्डल पोजिटिभ बन्न साथ पुनः नेगेटिभ विकहरू चाहिँ हामीले खेपिरहेछौँ। अनि अर्को मन्थली टाइम फ्रेम हेरौँ, अनि एमएसिडीमा पनि तपाईँको चाहिँ सेल सिग्नलको तयारी गरिरहेछ। अब मन्थली टाइम फ्रेममा हेर्ने हो भने बजारले एउटा सेल सिग्नल दिएको थियो, बाई सिग्नलको तयारी चाहिँ छ, हेरौँ के हुन्छ। अब एउटा पोजिटिभ क्यान्डल बनाएको थियो, अर्को एउटा फेरि नेगेटिभ क्यान्डल बन्न स्टार्ट गरेको छ। अब मन्थली टाइम फ्रेममा यो अहिले फ्ल्याग प्याटर्नको कन्डिसन के छ त्यो पनि निहालौँ। बजारको यो साइडवेज प्याटर्न कोरौँ ल, यो एउटा एरिया 3 पटकसम्म हायर प्राइस रिजेक्ट गरेको, अनि यो एउटा एरिया जहाँ चाहिँ 2490को एरिया महत्त्वपूर्ण सपोर्टको रूपमा भनेपछि बजारको अहिलेको यही हिसाबले पनि यसलाई यसरी ड्र गर्न सकियो, यसलाई बडी मात्रै टच गराउने हिसाबले लगभग यसरी गर्न सकियो होइन। भनेपछि हामी अहिले त्यो दुइटैको पनि बिचको बिन्दुमा छौँ। अब खाली भाग कता चाहिँ धेरै छन् भन्ने हिसाबले चाहिँ भन्नुपर्दा बराबर जस्तो छ, माथि पनि उस्तै उस्तै खाली छ, तल पनि उस्तै उस्तै खाली छ। भनेपछि बजार अगेन प्योर साइडवेजमा मन्थली टाइम फ्रेममा छ। अब यो बुलिस फ्ल्याग प्याटर्नको अप्पर ब्रेकआउट होला कि भन्ने हामीले आश गरिराखेका छौँ। अब अहिले यो जोन ट्रेडिङहरू गर्न सकिन्छ। बजार चाहिँ 2500 3000को बिचमा चाहिँ 2500 एरियातिर किनेर 3000 एरियातिर सर्ट टर्म ट्रेड गर्न सकियो, कि त अप्पर ब्रेकआउट कुरेर मात्रै बजार बुलिसमा गयो भनेर चाहिँ घोषणा गर्न मिल्ने भयो है त। मन्थलीमा चाहिँ त्यस्तो देखिन्छ। अब हेरौँ यहाँ यो एमएसिडीमा अब सेल सिग्नल चलिरहेछ, बाई सिग्नल चल्छ कि अब अप्रिल महिना सकियो भनेपछि यो महिना बाई सिग्नल जेनेरेट हुने सम्भावना कमै देखियो है। फेरि डेली टाइम फ्रेममा फर्किन्छु। अब एकचोटि फ्लोर सिट एनालिसिस हेरौँ है। ठुला ब्रोकर हाउसमा अहिले के चलिरहेछ, बाई चलिरहेछ कि सेल चलिरहेछ। हामीलाई यसले चार्टले देखाएको भन्दा पनि अझ टिपिकल केही इन्फर्मेसनहरू चाहिँ हामीलाई फरक तरिकाले चाहिँ दिन्छ। ट्रेडर फ्लोर सिट हेर्छु, समरीमा जान्छु, 28 तारिक नै भयो, 58बाट राम्रै रेसियोमा सेलिङ छ, 42, 45 अनि त्यसबाट चाहिँ बाइङ छ, तर 34 अनि 49बाट चाहिँ सेलिङ छ। भनेपछि ठुला ब्रोकर हाउसमा बाइङबारे डिस्कसै भइरहेको देखिन्न कि। त्यो कुरा बुझ्नु पर्यो कि फियर चाहिँ त्यो रिटेलर भन्दा पनि ठुला लगानीकर्ता माझ नै ज्यादा भइरहेछ भन्ने कुरा पनि हजुरले चाहिँ बुझ्नु पर्यो यो कुरा है। अनि पछिल्लो एक महिनादेखि 58 नम्बर ब्रोकरको एक्टिभिटिजहरू हेर्नुहुन्छ भने एकुमुलेसन पावर चाहिँ एकदम लाइटमै चलिरहेछ है। यो कुरा चाहिँ देखिन्छ, स्टक वाइज पनि देखिन्छ, हेभी चाहिँ एकदमै भइराखेको छैन। यो कुराले प्रष्ट रूपमा चाहिँ अलिकति फियर चाहिँ त्यो नर्मल त्यो एउटा रिटेलर माझ भन्दा पनि केही स्मार्ट मनी र अनि अलिकति ठुला लगानीकर्ता माझ भएको कुरा देखिन्छ। त्यो कुरा न्युजहरूले पनि पुष्टि गरेको कुरा हो त्यो चाहिँ फेरि होइन। अब ब्रोकरहरूले उधारो दिन बन्द गरिरहेछ सब धेरै जसो। उधारो कारोबार कति सेन्सिटिभ हुन्छ, भोलि केही पर्यो भने भन्ने कुरा ब्रोकरहरूले बल्ल मात्रै बुझ्यो। अनि त्यसपछि अब मेनिपुलेसन, अब एक एक ट्रान्जेक्सनहरू हेरेपछि त अब मेनिपुलेसन गर्नेहरू, अब अपरेटिङ गर्नेहरूको अहिले तपाईँको आँट आइरहेको छैन के पनि गर्ने।
हैन। ती सबै कुराहरूले चाहिँ अब यी कुराहरू सकारात्मक नकारात्मक पाटाहरू एकातिर छन्, यिनलाई सकारात्मक ढङ्गले एउटा तरिकाले बुझ्न सकिएला, तर सेयर बजारको लागि त्यो घटना राम्रो नराम्रोसँग भन्दा पनि त्यो प्राइस घट्न मद्दत गर्ने कि बढ्न मद्दत गर्ने एङ्गलबाट मात्रै त्यसले इम्प्याक्ट गर्छ, बुझ्नु भएन? सेयर बजारलाई कुनै पनि घटना राम्रो हो कि नराम्रो हो भन्ने कुरा भन्दा पनि त्यो घटनाले प्राइस बढाउन मद्दत गर्छ कि घटाउन मद्दत गर्छ भन्नेसँग मात्रै सरोकार राख्ने हुनाले यो प्राइसमा देखेको जो टेक्निकल चार्टमा देखेको इम्प्याक्ट छ त्यो जेन्युन छ कि यो जे प्राइसले देखाएको कुरा जेन्युन हो, राम्रो नराम्रोको कुरा चाहिँ अर्को पाटो हो, फेरि त्यस्तो हुन्छ है। अब यति भनिसकेपछि अब न्युजहरू पनि एकचोटि हेरौँ। न्युजहरू तपाईँले हेर्नुभयो भने अब पक्राउ भन्दा पक्राउका न्युजहरूले नै ज्यादा तपाईँ न्युजहरू चाहिँ देखिरहनु भएको छ नि, हेर्नु त। ए एनएमआइसीको अध्यक्ष पक्राउ परेको छ होइन, अब गोल्छाको पक्राउदेखि दीपक भट्टको पक्राउदेखि इन्डाइरेक्टली यी सबै पक्राउ सेयर बजारसँग जोडिएको फेरि। अब यसमा के के कुराहरू हुन्छ त मान्छेलाई थाहा नै थिएन, बल्ल उजागर हुँदैछ भनेपछि अब एक किसिमले सेयर बजारको साक्षरता बढाउन, यसको रिस्कको लेभल बढाउन पनि यस्ता घटना महत्त्वपूर्ण त रहने भए होइन। अब न्युजहरू अब तेस्रो क्वार्टरको रिपोर्टमा चाहिँ तपाईँलाई आशा गर्ने ठाउँ एकदम छ। ब्याङ्कको रिपोर्ट हेर्नुहुन्छ भने पछिल्लो एक वर्षमा राम्रो चाहिँ 19% को वृद्धि भएको छ, यो नराम्रो होइन। अहिले भएको गिरावटमा कमसेकम एउटा सकारात्मक पक्ष चाहिँ फाइनेन्सियल रिपोर्टको साथ छैन क्या यो गिरावटमा। त्यो भएको हुनाले चाहिँ अब बिस्तारै यो गिरावटहरू चाहिँ एउटा सेन्सिबल लगानीकर्ताको लागि बाइङ अवसर हुन्छ भन्न चाहिँ सकिन्छ। अब के गर्ने त, अब भोलिदेखि बजार घट्ला बढ्छ भनेर आश गरे पनि कति हप्ता भयो, अब के गर्ने? बढ्छ भनेर आश गरेर बस्ने कि या चाहिँ अब केही सेल एक्सन लिने भन्ने कुरा चाहिँ धेरै छ। अब मैले तपाईँलाई यहाँ ठ्याक्कै यही त भन्दिनँ, म त विकल्पको डेभलप गर्छु, मलाई लागेको कुरा भन्ने हो। मैले फेरि यो प्राइस एक्सनले देखाएको बाहेक मैले भन्न मिल्दैन। मलाई लाग्ला, मलाई लागेको कुरा त्यो कुनै ठुलो कुरो होइन। मलाई आजसम्म नेगेटिभ न्युज लागिरहेछ, मलाई डर लागिरहेछ, भोलिदेखि पोजिटिभ न्युज आउन लाग्छ, मलाई लाग्ने कुरा तपाईँ जस्तो म पनि त्यस्तै हो। तर प्राइस एक्सनले देखाएको बाटो फलो गर्नु चाहिँ एउटा ट्रेडरको चाहिँ धर्म हो। तपाईँ ट्रेडर हो भने अब लोवर र लोवर हाई चलिरहेछ, देखिरहनु भएको छ, 2790 को महत्त्वपूर्ण सपोर्ट ब्रेक भइरहेछ होइन। अब मैले यी कुराहरू पहिला जे मैले कन्क्लुजन निकालेको हो त्यही नै हो कि बजारमा तपाईँको यो महत्त्वपूर्ण सपोर्टको रूपमा माथि ब्रेक गर्यो भने हामीले चाहिँ एउटा बुलिसको एनालिसिस हुन्छ। यसलाई नै फेरि तलबाट माथिबाट तलतिर ब्रेक गर्यो भने चाहिँ फेरि त्यहाँ चाहिँ तपाईँको रिस्क म्यानेजमेन्टको एनालिसिसमा हुन्छ। मैले यो केही समय अगाडिको यो लोवर लो बन्दा पनि त्यही एनालिसिस गरे हो, अहिले पनि त्यही हो। भनेपछि अब सेलिङ अनि त्यसपछि पैसा छ भने एभरेजिङ, विशेष गरी अब फाइनेन्सियल्ली राम्रा साउन्ड कम्पनीहरूमा एभरेजिङ होइन, ती चाहिँ हामीले लिन सक्ने विकल्पको चाहिँ तपाईँको ऱ्याङ्किङ हो। अब बाँकी अरू कुराहरू त बजारले भोलि हाई ब्रेक गर्यो भने हामीले जति पनि आज कति 5 अर्ब चान्चुन कति कारोबार भयो होइन, 5 अर्बको सेलिङ पनि भएको छ नि। अब उहाँहरूले के गर्ने भन्दा उहाँहरूले चुपो लाएर बस्ने, 2865 ब्रेक गरेपछि मात्रै उनीहरू बजारमा आउँछन्, आएको कुरा पुष्टि हुन्छ अझ होइन। अब भर्खरको बायरहरूले के गर्ने, अब 2683 सम्म चुप लाएर बस्ने, अब त्यसलाई पनि तोडेर तल गएपछि बजार अर्को सपोर्टको खोजीमा तल जान्छ। त्यसरी चाहिँ हामीले हाम्रो पोजिसनहरू मिलाउने हो, गर्ने के होइन। बजारको डाइरेक्सन त हाम्रो हातमा छैन, तर लस कति खाने भन्ने कुरा चाहिँ हाम्रो हातमा छ। त्यो कुराहरू चाहिँ अब आफ्नो ब्याकग्राउन्ड अनुसार डिसिजन लिनु पर्यो। हस् त, आजको लागि मेरो एनालिसिस यति नै हो। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।